नमस्कार, यहाँहरू झुक्किनु भयो होला। यहाँ आज पनि स्वागत गर्दैछु हाम्रो सुशील सरलाई। सुशील सर, स्वागत छ अनि नमस्कार।
नमस्कार।
हामीले क्लोजबाट चाहिँ अब कतै झरना गएको जस्तो फिल हुने गरी यता आएको थियौँ। यो सुशील सरले भिजिट गराउनु भएको यो ठाउँ चाहिँ हाम्रो वार्ड नम्बर कति पर्छ सुशील सर? यो 7 अन्तर्गतको हामी एउटा तपाईँको एकदम फुल प्याकेजको चाहिँ हामी त्यसमा फार्म हाउसमा आइपुगेका छौँ, जहाँ कि तपाईँको भैँसीको फार्म पनि रहेको छ अनि माछा पालन पनि रहेको छ अनि घाँस खेती घाँस पालन पनि रहेको छ।
नम्बर 7 पर्छ सर यो।
होइन सर, आउनुहोस्, हामी गफ गर्दै जाउँ आज। अब हाम्रो आजको विषय चाहिँ खास कृषिसँग सम्बन्धित रहेको छ। हामी युवाहरू चाहिँ विशेष गरी अब एकदम यहाँ बिघाका बिघा खेतीपाती खेतीयोग्य जमिन भएर पनि हामी विदेश गएको अवस्था छ अहिले। अनि के छ सुशील सर, यसरी गाउँघरमै गऱ्यो भने पनि धेरै सम्भव छ, सम्भव देखिएको छ। जस्तै यहाँ हामीले घाँस पालनदेखि लिएर भैँसी पालन अनि माछा पालन पनि देख्यौँ हामीले, होइन? अब यसमा यो विषयमा हजुरले के बताइदिनुहोस् न, यो विषयमा अलिकति जस्तै।
कृषि हाम्रो देश यसै त कृषि प्रधान देश होइन, कृषि प्रधान देश।
हजुर, यता हजुर
तपाईँको कृषिमा चाहिँ हाम्रो सुन रोपे नि फल्ने भूमि छोडेर हामी चाहिँ केही पैसाको आशामा कसैको झुटो आश्वासनमा परेर चाहिँ विदेश कोही विदेश गएर कमाएको पनि छन्, कोही आफू फसेर चाहिँ ब्याङ्कको लोन तिर्न नसकेर डुबेका पनि छन् होइन। त्यो कारणले गर्दा अहिले कृषि भनेको चाहिँ हाम्रो देश 80% जनताहरू चाहिँ कृषि प्रधानमा आधारित छन्, कृषि पेसामा आधारित छन् होइन। यो हुँदा हुँदा पनि हामीमा स्कोप हुँदा हुँदै पनि खोइ हामीले कुनै प्राविधिकरण उपकरणहरू नपाएर हो कि होइन, चाहिँ खेतीको लागि चाहिँ चाहिने सामग्रीहरू चाहिँ नभएर हो कि, हाम्रो नेपाल सरकारले दिलाउन नसकेर हो कि चाहिँ हाम्रो कृषि पेसामा किन पछि पऱ्यौँ। सुन रोपे नै फल्ने माटो छ हामीसँग, यत्रो भूमि छ होइन।
हो नि सर।
यो भूमिलाई छोडेर हामी चाहिँ चटक्कै छोडेर बाहिर देशमा गएर अर्को खाडी मुलुकमा गएर जुन चाहिँ धुलो धुवाँ चाहिँ केही नभनिकन दुःख गर्न जान्छौँ, यो चाहिँ मेरो लागि चाहिँ धेरै नै गलत कुरा हो कि जस्तो लाग्छ सर। किनभने हामीसँग भएको चिजलाई युटिलाइज नगरेर हामी खालि अर्को देशमा पैसा छ अरे, त्यहाँ पनि पैसाको बोर्ड त छैन होला, दुःख त त्यति नै होला।
सर हजुर
जति यहाँ दुःख गरिन्छ त्यहाँ जति दुःख गरिन्छ यति नै दुःख यहाँ गर्न सक्यो भने त हाम्रो नेपालमा पनि त केही हुन्थ्यो होला। इभन भैँसी पालनले गर्दा हेर्नुहोस् त हरेक व्यक्तिले स्वच्छ दुधहरू खान पाउनु भएको छ, त्यहाँ अर्ग्यानिक दुध हेर्नुहोस् त, तिनीहरू चाहिँ अर्ग्यानिक दुध हामीसँग एकदम अर्ग्यानिक आउँछ। यो हामीले चाहिँ यहीँ लोकल उसमा चाहिँ डेरीहरूमा लगेर बिक्री वितरण गर्छौँ अथवा होइन चाहिँ कुनै होटेलहरूमा लगेर बिक्री वितरण गर्छौँ।
सर, यो बोतल चाहिँ होटलमा जानलाई तयार पारिरहेको है सर।
एकदम एकदम सर, एकदम घर घरमा पनि
कुनै कुनै होटलमै घर घरमा पनि, यो घरमा पनि कसैले आधी लिटर कसैले 1 लिटर मगाइरहनु भएको हुन्छ होइन सर?
1 लिटर। हजुर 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 हजुर
ए यो सानो सानो चाहिँ सर, यो सानो सानो देखेको चाहिँ यो पाडा पाडीहरू के के सर यो?
सर, पाडाहरू भेटे भर्खरका हेर्नुहोस् त कति राम्रो छ।
ए है, त्यही त।
यसलाई हामीले गर्नु सक्यो भने मजाले हुन्छ नि सर। हामी कृषिमा आधारित सामग्रीहरू उपकरणहरू नभएर पनि हामीले
यो घाँसको, त्यो घाँसको मेसिन, घाँस काट्ने मेसिन हो सर, पराल काट्ने टुक्रा बनाउने।
घाँस टुक्रा बनाउने मेसिन छ, घाँसलाई टुक्रा बनाउने मेसिन हो।
ए ल हेर्नुहोस् यहाँ भैँसी, प्रशस्त भैँसी रहेको छ।
गर्ने हो भने हाम्रो देशमा पनि गर्नु सक्ने मान्छे क्षमतावान व्यक्तिलाई चाहिँ हाम्रो देशमा पनि ठुलो स्कोप छ जस्तो लाग्छ सर मलाई चाहिँ होइन।
हजुर
किनभने अब हामी अल्छी भयौँ, अब अरूले गरिदिएर मलाई होला भन्ने आशा गर्ने मान्छेले त के गर्न सक्दैन होइन भने म आफैले गर्नुपर्छ, म आफैले चाहिँ गरेर देखाउनुपर्छ भन्ने क्षमतावान व्यक्तिले चाहिँ हाम्रो देशमा पनि गर्न सक्छन्। कृषिमा चाहिँ हरेक कृषि भैँसी पालन मात्रै नभइकन पशुपालन मात्रै नभइकन अरू माछा पालनहरू पनि छ हामीसँग होइन।
हो सर। अब यहाँ दर्शक यहाँ पर चाहिँ हाम्रो यो कुखुरा पालन, सानो कुखुरा पालन, कुखुरा फार्म पनि रहेको छ यहाँनिर होइन।
माछा पालनदेखि लिएर कुखुरा पालन
कुखुरा फार्म यस।
ल हेर्नुहोस् कति राम्रो राम्रो भैँसीहरू छ हेर्नुहोस् त।
हो सर। यो भैँसीको मूल्य चाहिँ कति हुन्छ सर?
सर यसको मूल्य 1.5 देखि 2 लाख रुपियाँ छ।
यो 1.5 देखि 2 लाख।
एउटा भैँसी पाल्दा 1.5 लाख 2 लाख रुपियाँ एउटा भैँसी किन्दाखेरि त्यो पर्छ।
यो कहाँबाट आउँछ सर यो?
हामी 2 लाख यो इन्डियाको हरियाणा भन्ने ठाउँबाट छ, हरियाणा भन्ने ठाउँबाट ल्याएको हो।
ए हरियाणाबाट।
हेर्नुहोस्
सर यो के जातको भन्नुभयो?
यो मुर्रा जातको सर, यो इन्डियाको हरियाणा भन्ने ठाउँबाट चाहिँ दुई तिनवटा भैँसी ल्याएर अहिले हामीले आफैले पाडीहरू उत्पादन गरेर आफैले गर्नुभएको छ।
मुर्गा। हजुर हजुर सर, पछि आफैले क्रस गर्न मिल्दैन सर? नेपालमा उत्पादन गर्न मिल्दैन यो जातिलाई?
मिल्छ मिल्छ, एकदम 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 मिल्छ सर।
मिल्छ है।
तर क्रसिङ चाहिँ अलि अर्कै किसिमको आउँछ सर, प्योर भएर निस्किँदैन सर होइन।
हजुर हजुर।
तर प्योर चाहिँ किनभने यो दुईटाहरू भैँसी छ नि, तर प्योर हो
यो एकपटक दुध बिहान दिँदा कति, बेलुकी दिँदा कति दिन्छ होला सर ल अन्दाजी?
सर। यसले एकपल्टमा 8 लिटर दुध दिन्छ सर एउटा भैँसीले, एक बिहान मात्र, बिहानमा 8 लिटर, 16 लिटर दिनमा दिन्छ।
बिहान पनि बेलुकी पनि भनेपछि 16 लिटर लगभग लगभग 24 घन्टामा।
हजुर
ए हुन्छ सर, अब यो हामी लगभग यो भ्रमण गऱ्यो, अब हामी माछा पोखरीतिर जाउँ है सर।
हस् हुन्छ हुन्छ, मैले सुन्नु।
अनि म खिचिदिन्छु दुईजनाको, त्यो उहाँको मात्रै खिचिदिन्छु।
ल यहाँ हेर्नुहोस्, भैँसीलाई आहार होइन त सर, तयार भइरहेको। ल भैँसीको आहार तयार भइरहेछ। नमस्ते हजुर, नमस्ते।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो क्षेत्रबहादुर बानिया,
क्षेत्रबहादुर बानिया। हजुरको घर चाहिँ गोर्खा।
गोर्खा।
गोर्खाबाट यहाँ आउनुभएको कति भयो?
यो 10 गतेले 4 वर्ष हुन्छ बाबु हजुर यहाँ आएको, यहाँ लागेको।
अनि सौरामा रमाइलो कि गोर्खा रमाइलो त हजुर?
हेर जता बसेको त्यो रमाइलो हजुर।
तर सौराको पनि धेरै जस्तो व्यक्तिहरू त गोर्खाबाट झर्नु भएको रहेछ है सर?
हजुर,
ए सुशील सर, अनि यो के के तयार भइरहेछ?
यो खानेकुरा सर, यो हाम्रो चोकरहरू, ढुटोहरू, धानको ढुटोहरू होइन, यो चाहिँ भैँसीहरूलाई
हजुर
मकैको च्याख्राहरू।
हल्का तताएर, हल्का तातो पानीमा अहिले अलिक बिहान बेलुका अलिक जाडो भएको कारणले गर्दाखेरि हल्का तताएर दिनुपर्ने हुन्छ सर।
हजुर।
यो चाहिँ उहाँ भैँसीको आरा बन्दैछ।
अनि तताउँदाखेरि के हुन्छ सर? तताउँदाखेरि हजुरको त्यो बन्ने, तताउँदाखेरि अलिकति दुध धेरै दिने?
होइन, तताउँदा पनि भैँसीलाई दुध धेरै धेरै भन्दा पनि भैँसीहरूलाई राम्रो हुन्छ।
ए हामीले चिया खाने जस्तै?
हामी चिया खाने जस्तै अब बिहान बेलुका मौसम चिसो पानी नगर्दा अलिक असर गर्न सक्छ होइन, त्यो कारणले गर्दा हल्का तातो पानी तताएर ढुटोहरू मिसाएर चोकरहरू मिसाएर दियो भने
हजुर। यो उम्लिसकेको हुन्छ पानी, पाकेको हुन्छ सर?
यो भोलिलाई हजुर, भोलिलाई
हल्का सर, हल्का भोलिलाई
ए भोलिलाई, आजलाई तयार भइसक्यो।
आज तयार भइसक्यो।
आज बेलुकीलाई हो,
आज तयार
हजुर
आजलाई रेडी भइसक्यो सर यहाँ।
आजलाई रेडी भइसक्यो। अब भोलिको लागि अहिले पकाएर आगो बालेर छोडिदिनुपर्छ है सर?
हजुर,
हजुर।
ए यसमा के के हुन्छ अरे सर? ल ल।
यसमा धानको ढुटो अनि मासको के अरे दालको ढुटो अनि मकैको च्याख्ला।
हजुर हजुर। ए त्यसले चाहिँ डाइट पुग्छ, दह्रो डाइट।
हजुर हजुर।
एउटा कुँडो पकाएर खुवाए जस्तै हुन्छ कि, किनभने के भयो कि भैँसी दुधिलो भैँसीहरूलाई चाहिँ दुध बढी आउँछ कि भनेर मात्रामा यो बनाएर दिनुपर्ने हुन्छ।
ए ए यो हजुर कृषिमा लाग्नुभएको कति वर्ष भयो?
4 वर्ष।
4 वर्ष भइसक्यो। ए न त पहिला पनि अब हामी नेपाली दाजुभाइहरू त कृषिमै हो प्रायः जस्तो होइन, यही काम कन्टिन्यू गर्नुभएको चाहिँ 4 वर्ष भयो।
4 वर्ष।
हस् हस् हस्, नमस्कार सुशील सर।
नमस्कार।
हामी माछा पालनतिर जाउँ है त।
अच्छा सर,
हामी माछा पोखरी आइपुग्यौँ। भैँसीको गोठबाट बिस्तारै यतातिर हामी माछा पोखरीको भ्रमण गर्दाखेरि लगभग लगभग यो ताल जस्तो देखिन्छ यहाँबाट हेर्दा। सुशील सर, यो माछा पोखरीको विषयमा केही बताइदिनुहोस् न, यो कति हेक्टर जमिनमा फैलिएको छ अनि प्लस यसमा कतिको उत्पादन भइरहेछ अहिले, कुन कुन जातिको माछाहरू पाइन्छ प्रायः जसो?
यो 5 गट्ठा एरियामा चाहिँ पोखरी फैलिएको छ। यसमा अब हामीले अहिले कमन कार होइन, सिल्भर कारहरू जुन शाकाहारी माछाहरू मात्रै यहाँ युज गर्छौँ हामीले, मङ्गुराहरू चाहिँ युज गर्दैनौँ, शाकाहारी माछाहरू हुन्छ।
हजुर हजुर
हामीलाई अब वर्षमा तिनचोटिसम्म चारचोटिसम्म निकाल्न नि मिल्छ होइन।
हजुर
तपाईँको यो कस्तो छ भने अब यहाँ कसरी निकाल्ने, अब हाम्रो लोकल चाहिँ जुन निकाल्छौँ, अर्ग्यानिक निकाल्छौँ, यसको मूल्य हुँदैन सर। मेन कुरा किन अब मूल्य बजारतिर बेच्न जान आफै आफै धाउन पर्ने, आफै जान पर्ने होइन।
हजुर।
त्यो कारणले गर्दा अब हाम्रो नेपालमा किन यसको भएन, हाम्रो लोकल चिजको किन चाहिँ प्राथमिकता दिएन भन्ने विषयमा चाहिँ मैले
ए यसलाई चाहिँ भारतबाट भित्रिएको माछाहरूसँग तुलना गरिन्छ अनि मूल्य कम गरिन्छ यसलाई
मूल्य कम गरिन्छ सर, एकदम एकदम एकदम। यो अर्ग्यानिक हो, यो त नेचर हो सर, नेचुरल हो त।
एकदमै।
यसमा कुनै हामीले फोहोरहरू के चाहिँ फाल्दैनौँ। यो यहाँ भएको माछालाई दिने आहारहरू छुट्टै हुन्छ। लगभग यो घाँसहरू छ नि, यो घाँसहरू चाहिँ माछाकै लागि भनेर चाहिँ रोपिया हो सर,
ए अनावश्यक हजुरको दानाहरू पनि दिँदैन, चाहिने डाइट मात्रै दिन्छ है।
दिँदैनौँ सर। यो अर्ग्यानिक चाहिने डाइट मात्रै दिन्छ, उसलाई आवश्यक पर्ने मात्रै। माछाहरूलाई अब कहिले काहीँ औषधिहरू चाहिँ भिटामिनको रूपमा दिनुपर्ने हुन्छ होइन, त्यो दिन्छ।
हजुर।
मङ्गुरालाई भए अलिक धेरै खर्च हुन्छ सर, यसमा चाहिँ त्यति खर्च हुँदैन सर।
सुशील सर, फेरि पनि हामी welcome back.
हजुर,
अब हामी यो यसरी माछा पोखरीको भ्रमण पनि गऱ्यौँ हामीले, टाढाबाट यो कुखुरा फार्म पनि हेऱ्यौँ अनि भैँसीको फार्मदेखि लिएर भैँसीको आहाराहरूको विषयमा पनि हामी चर्चा गऱ्यौँ। अब यो एउटा परिवारलाई, एउटा व्यक्तिलाई स्वदेशमा बसेर आफ्नो गाउँ ठाउँ, आफ्नो बस्तीमा कृषि पेसामै निर्भर भएर बस्दाखेरिको त्यो के छ सर, ब्याङ्कले कतिको प्रोत्साहन दिएको छ, सरकारले कसरी हेरेको छ यसलाई, र बस्न सकिन्छ कि सकिँदैन स्वदेशमा?
यस्तो छ सर, अब हामीले बैङ्कले पनि हामीलाई वित्तीय संस्थाहरूले पनि चर्को ब्याज लगाएको छ।
हजुर
पहिलो कुरा हामी कृषक भनेपछि नेपाललाई कृषक पेसामा कृषि गर्छु भन्नेलाई त प्राथमिकता दिनुपर्ने हो।
स्योर।
बैङ्कहरूले पनि केही रकम ल तपाईँको लागि यति चाहिँ ब्याज तपाईँको छुट, 1 महिना 2 महिनाको ब्याज छुट भन्दै पनि हामीलाई एउटा हौसला हुन्थ्यो सर।
हजुर।
हामी कृषि गर्ने मान्छेलाई होइन, हामी अर्को देशमा गएर किन रुनुपर्छ र? हामीले एउटा परिवारलाई मजाले पाल्न सक्छौँ, कृषि पेसामा पनि मजा हेरेर होइन। कृषिलाई चाहिँ कृषि भन्ने र पशुपालन मात्रै कृषि होइन कि माछा पालन, त्यो इभन धान खेतीहरूदेखि लिएर मकै खेतीहरूदेखि लिएर अरू इभन मुसुरा खेतीहरूदेखि लिएर होइन, हरेक कृषिमा पर्छन्। अब हाम्रो कृषिलाई चाहिँ किनभने हामी नजिकै छौँ, पर्यटन लाइन पनि छ, पर्यटनले पनि हाम्रो कृषिलाई त्यति वास्ता नदिए हो कि व्यवस्था गरे हो कि जस्तो पनि फिलिङ हुन्छ सर कहिलेकाहीँ।
जस्तै हाम्रो पर्यटन क्षेत्रबाट पनि हाम्रा पर्यटकहरूलाई पनि यहाँको स्थानीय खाना भनेर हामीले स्थानीय जस्तै यो बर्गरहरू, पिज्जाहरू, यो मोमोहरू, चाउमिनहरूको सट्टा स्थानीय चाहिँ खाना भनेर उनीहरूलाई प्याकेज पनि बनाउन सक्छौँ होला होइन सर?
एकदम सक्छौँ सर, तर
त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँको स्थानीय खानाहरूको पनि मूल्य मान्यताहरू बढ्न सक्छ है।
बढ्न सक्छ सर।
भन्नाले पर्यटनले पनि यसलाई हामी यहाँको पर्यटन व्यवसायले पनि यो कुरा सोच्नुपर्ने समय आएछ है सर।
बुझ्नु जरुरी छ, एकदम बुझ्नु जरुरी छ सर।
तर अहिले यो हामी पर्यटन भूभागमा बसेर होइन कि सर, देशभरि हामी पर्यटन भूभागमा नबसिकन पनि ग्रामीण परिवेशमा बसेर पहाडको भूभागदेखि लिएर तराईको भूभागसम्म रहँदाखेरि पनि कृषिमा हामी आश्रित भएर बस्न सक्छौँ, विदेश जानु जरुरी चाहिँ छैन।
छैन सर, किनभने हामीले हाम्रो मनबाट आत्मबलबाट हुनु पऱ्यो कि म यो पेसा गर्छु, कि नेपालमै बसेर म कृषि पेसा भयोस् कि कृषिमा आधारित रहेर हुन्छ कि कृषि पेसालाई अगाडि चाहिँ हौसला गरेर प्रदान गरेर हुन्छ कि हामीले कृषिलाई नै मेन फोकस गर्नुपर्छ भन्ने मेरो धारणा हो सर।
अब ब्याङ्कले कसरी दिइरहेको हुन्छ सर लोन चाहिँ?
ब्याङ्कले यस्तो छ सर, अब उसले अड्कलेर दिन्छ। हाम्रो योजना भनेको यस्तो गरौँ होइन, तपाईँको इभन यो पशुपालनले पनि भैँसी पालनले पनि यो माछालाई एकदम सपोर्ट गरेको हुन्छ सर, किन त्यसको मलहरू छ नि, यो माछा यहाँ ल्याएर हालिन्छ, यसमा त्यसमा झारहरू आउँछ, घाँसहरू आउँछ, यो मलले पनि सपोर्ट गरेको हुन्छ। हामीले अब दुई तिनवटा पेसामा आधारित हुनुपर्छ सर। अब यहाँ चाहिँ के छ भने हामी एउटै पेसामा आधारित भएपछि एउटै पेसामा लागिरहेको हुन्छौँ, एउटा पेसाले हामीलाई के अगाडि बढाउन दिँदैन कि सर। पेसामा पेसा कनेक्सन हुँदै जाने त हो नि होइन।
हजुर।
अब त्यो छैन, अब एउटा पेसामा गर्छु भने एउटा पेसालाई मात्रै पैसा हाल्छ, अर्को पेसालाई दिँदैन। अर्को पेसाप्रति चाहिँ हामीले चाहिँ आफ्नै मिहिनेतले अनि त्यहीँबाट उब्जानी गरेर चाहिँ गर्नुपर्ने हुन्छ।
ए जस्तै कुखुरा पालनको अलग्गै पैसा, भैँसी पालनको अलग्गै पैसा, माछा पालनको अलग्गै पैसा, यो घाँस पनि मैले खेती गरिरहेको छु भने अलग्गै पैसा दिँदैन नि सर?
हजुर, दिँदैन सर, त्यस्तै फरक एउटै पेसालाई मात्रै दिन्छ होइन।
हो र?
तपाईँको पशुपालन गर्नु भने पशुलाई दिन्छ, उसले नदिने भने तर केही रकम उसको नियममा आएर उसको चाहिँ हामीलाई पुग्ने रकम दिँदैन,
ए भनेपछि ब्याङ्कले चाहिँ भूभाग हेरेर त्यो भुइँलाई चाहिँ उनीहरूले चाहिँ त्यो गरेर जस्तै बन्दकी जस्तो टाइपको राखेर बल्ल दिने भयो।
बल्ल दिने भयो।
ए दुःखद कुरा रहेछ है सर।
त्यो दुःखद कुरा सर। अब हामीलाई कुनै फेसिलिटी छैन, कुनै हौसला छैन होइन।
जस्तै अरू चाहिँ बिजनेस लोन भनेर दिन्छ नि सर होइन, व्यवसाय जस्तोलाई।
हजुर हजुर हजुर,
अब यो व्यवसाय कृषि व्यवसायलाई चाहिँ बिजनेस लोन भनेर अलग अलग म गर्छु खेती या अर्को अलग अलग पालन गर्छु भनेर नदिने रहेछ है सर।
नदिने सर यसमा चाहिँ। त्यो कारणले गर्दा नि हामी कृषकहरूलाई अलिक बढी भार परेको छ सर।
तर यो यसरी जे जस्तो खालको चुनौतीहरू भए पनि हामी युवाहरू स्वदेशमा बसेर तपाईँको उता हामी जस्तै गल्फ कन्ट्रीहरूमा चाहिँ लाइक 16 घन्टा 18 घन्टासम्म एकदम चर्को घाममा 8, 10, 12 घन्टा बसेर काम गरेको हुन्छौँ। त्योभन्दा यहाँ त्यही अनुसार खटेर काम गर्ने हो भने यहाँ पनि महिनाको लाखौँ फलाउन सकिन्छ।
सकिन्छ सर, मजाले सकिन्छ, किन नसकिने। हामी के छ भने हामीले हाम्रो देशलाई नै वास्ता गर्दैनौँ कि हाम्रो देशमा केही छैन भन्छौँ, तर हामी आफूबाटै सुरु गर्दैनौँ कि सर। हरेक कुराहरू अब इभन उसले गर्दा मलाई यस्तो भयो, उसले नदिएर मलाई यस्तो भयो होइन कि सर, आफैले गर्ने कोसिस, आफूभित्रबाट जागृत हुनु पऱ्यो कि म यहाँ गर्न सक्छु, मैले यहाँ केही गरेर देखाउन सक्छु, कृषिलाई म चाहिँ अगाडि बढाउन सक्छु, कृषिलाई चाहिँ कृषि पेसाहरूलाई चाहिँ होइन हाम्रो देशमै चाहिँ एउटा प्रोत्साहन गरेर होइन अगाडि लान सक्छु भन्ने मेरो चाहिँ सोच छ सर होइन। मैले त्यो कारणले गर्दा पनि पेसाहरूमा मैले बिरुवाहरू रोपेको छु।
हजुर सर।
यो बिरुवाहरूले पनि मलाई कुनै एउटा भोलिको लागि भोलिको समय केही चाहिँ चिज मैले आशा गरेको छु होइन। त्यो बिरुवाहरू रोपेर पनि काठ हुन्छ अथवा फलफुलहरू होइन, फुलहरू
ए हुन्छ, हजुर हो नि सर, हो, फलफुलहरू पनि हुन्छ होइन। हुन्छ सर, अब हामी हजुरको गार्डन साइडको यो रुख बिरुवा रोपेको ठाउँ हुँदै हामी गफ गर्दै जाउँ है हजुर।
हुन्छ सर।
हस्, thank you sir. ल हामी सौराको सनसेट जङ्गल हुँदै हाम्रो सुशील विक्रम अधिकारी सरले चाहिँ रोप्नुभएको, वृक्षारोपण गर्नुभएको, या उहाँले चाहिँ अहिले हेर्दै आउनु भएको जङ्गल जस्तो सानो उहाँको एउटा गार्डनमा आइपुग्यौँ हामी। अब यो कुरा गर्दा गर्दै हामी लगभग उहाँको होटलसम्म पुग्छौँ। अनि सर अब के छ, जस्तै हामीले यसरी कुरा गरिरहँदाखेरि हजुरलाई आफू कृषिमा आश्रित हुनुभएको, जुन हजुरले पहिला विद्यार्थी जीवनको कुरा पनि गर्नुभयो, लगभग 7-8 घन्टा बिहान 3-4 घन्टा बेलुकी 3-4 घन्टा म काम पनि गर्थेँ, 7-8 घन्टा पढ्थेँ पनि। त्यसरी मेरो बाल्यकाल या भनौँ किशोर अवस्था चाहिँ म विद्यार्थी जीवनमा पनि मैले कृषितिर चाहिँ मैले आफूले चाहिँ सकेको परिश्रम गरेर सेवा गरेर म हिँड्दै आइरहेको भन्नुभयो नि सर। यो विषय त्यो विषय केही यसो स्मरण गर्न चाहन्छु, गराउनुहोस् न प्लिज।
यस्तो हो सर, मैले चाहिँ म आफ्नो मनमा के लाग्थ्यो भने म आजभन्दा 15 वर्ष अगाडि दुबईमा सेक्युरिटी गार्ड जान्छु भनेर जानु लाग्यो, तर मैले त्यसो मनमा सोचेँ, ओहो मेरो देशमा यस्तो छ, जे रोपे पनि फल्ने, जे गरे पनि जहाँ पनि कामै काम। तर हामीले यो ठाउँमा हामीलाई पैसा मात्रै ठुलो कुरो होइन नि सर, पैसा हामीले हाम्रो वातावरण सिर्जना गर्न सक्नु पऱ्यो नि पहिला।
हजुर
हामी डाइरेक्ट रूपमा पैसा खोज्छौँ क्या सर, यो हाम्रो लागि धेरै ठुलो ह्याम्पर हुनसक्छ।
हजुर
डाइरेक्ट रूपमा पैसा खोज्ने भनेको गुन्डाहरूले फटाहरूले हो क्या। कुनै पनि वातावरण क्रिएट गरेर, वातावरण चाहिँ सिर्जना गरेर, ओहो म योबाट इभन मैले चाहिँ भैँसी पालेँ अथवा चाहिँ माछा पालेँ, त्यो माछाबाट मैले चाहिँ ठुलो एउटा फाइदा लिन्छु भनेर नै मैले माछा पालन गरेँ।
किन मैले एउटा भिजन बोकेको छु, म अर्का देशमा गएर गुलामी गर्नुभन्दा म मेरो देशमा आएर कृषि पेसा गर्छु भनेर 10-15 वर्ष अगाडि म विदेश जान लागेको मान्छे फर्केर आएर म मेरै ठाउँमा आएर मैले रुख बिरुवाहरू रोप्न थालेँ। रुख बिरुवा रोपेपछि अब 20 वर्षमा त रुख बिरुवा ठुलो हुने भयो, रुख बिरुवा के आउने भयो, काठ आउने भयो, फलफुलको बिरुवा छ भने फलफुल खान पाउने भयो होइन। त्यो कारणले गर्दा मैले हाम्रो देशमा कृषि पेसा गर्नलाई धेरै योग्य छ। मात्र एउटा के छ समस्या भने प्राविधिकरणहरूको उपकरणहरूको चाहिँ अलि चाहिँ हामीलाई कमी कमजोरी भइरहेको छ सर होइन। इभन यत्रो 21औँ शताब्दीमा आएर पनि हामी हलै जोतेर हिँड्न पर्ने त्यो होइन, अहिले त साइन्टिस्ट जमाना आइसक्यो नि होइन। त्यो कारणले गर्दा हाम्रो कृषकलाई हाम्रो नेपालमा अझै पनि कृषि पेसामा चाहिँ उपकरणहरू सामग्रीहरू पर्याप्त मात्रामा चाहिँ नेपाल सरकारले उपलब्ध गराउने हो भने गर्न नसक्ने भन्ने कुरा केही छैन नेपालमा।
सरकारले चाहिँ अब लाखौँ जनता छ भने जम्मा सय जति, सय के अरे उहाँहरूको अनुदान भनेको सय थान जति अनुदान हुन्छ, त्यसले एकदमै नपुग हुन्छ है
100 हजुर एकदम नपुग्छ सर, त्यो चाहिँ धेरै नै कम हुन्छ। किन अब 100 भनेको जम्मा एउटा गाउँमै 100जनाले 100 पेसा गर्ला, त्यो त धेरै यो होल नेपालमा त धेरै असर पर्छ नि सर।
अनि हो हो। अनि फेरि हजुरको के छ भने त्यो पनि सोर्स फोर्स कता के कसो होला, त्यसो गर्दाखेरि एकदम जो चाहिँ पीडित छन् या जसलाई चाहिँ आवश्यकता छ त्यहाँ नपुग्ने सम्भावना पनि धेरै भइरहेको छ होइन।
कला लाउन पर्ने धेरै धेरै रहेको छ सर यो।
हजुर अगाडि बढौँ।
नमस्ते, यहीँ पनि यति पनि हाम्रो खनायोदेखि लिएर जमुनादेखि लिएर बर्डरहरूदेखि लिएर होइन चाहिँ यो हाम्रो हर्रो बर्रोहरूदेखि लिएर होइन हरेक बिरुवाहरू यहाँ काफलहरूदेखि लिएर हरेक बिरुवाहरू यहीँ छ, यतिमै छ होइन।
हजुर हजुर। ए हजुर सर,
यो बिरुवाहरू भोलिको लागि
यो फलफुल लगायत यो घाँसको लागि पनि उपयुक्त छ होइन सर?
घाँसको लागि पनि उपयुक्त छ। फलफुल पनि, फलफुललाई विशेष हो सर, विशेष गरी फलफुललाई चाहिँ प्रोत्साहन गरिन्छ।
अँ
त्यो भए पनि घाँस पनि कहिलेकाहीँ अब पशुहरूलाई घाँस दिनको लागि पनि घाँस काट्न पनि यो खनायोहरू चाहिँ एकदम स्पेसल चाहिँ उसको लागि बाख्रा भैँसीहरूको लागि होइन सर।
हवस् सर। ए खनायो सर, यो पनि खनायो सर?
यो ठुलो पाते भन्छ सर यसलाई चाहिँ।
ए यो के फल छ? फल
यसको चाहिँ फल त त्यति खान त मिल्दैन सर, तर फल चाहिँ दिन्छ, खना चाहिँ मिल्छ सर।
खना, ए खनायो चाहिँ खान्छ होइन सर? खाना खान्छ।
खना चाहिँ स्पेसल हो सर, फलको लागि सबभन्दा सुइटेबल खनायोहरू।
हो सर। हामी उहाँको सनसेटको बाटो हुँदै उहाँको होटलतिर अगाडि बढ्दैछौँ, जहाँ पानीको मुहान रहेको छ। यो पानीको मुहानको विषयमा के बताइदिनुहोस् न सर, यो कसरी यो नजिकै हरियाली अलिअलि यस्तै घाँस रुखहरू हरियाली गर्दाखेरि मूल फुटेको कि सर यो, या के छ सर? यसको केही किंवदन्ती छ सर, यसको केही कथा?
यसको चाहिँ मैले बुझेअनुसार सर यो धेरै पहिलादेखि नै मूल रहेछ यहाँ एउटा।
हजुर
हामीले पनि यो जग्गा हामीहरू हुँदाखेरि अहिले हामीले बेचिसक्यौँ होइन, यो जग्गा हाम्रो हुँदाखेरि हामीले धेरै कोसिस गऱ्यौँ त्यो मूल पुर्नलाई।
हजुर हजुर।
लगभग 10 टिप त ढुङ्गै गयो, त्यो ढुङ्गा कहाँ गयो कहाँ गयो, त्यो मुनि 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 गयो, सबै गयो।
ए हजुर
माटो 20 टिप 30 टिप जति माटो हाल्यौँ त्यो पनि गयो।
हजुर।
नभए पनि अहिले पनि मूलै यहीँ फुट्छ सर। यो मूल फुट्या भएर यो कुलो कहिले पनि सुक्दैन सर। तर यो कुलो यो खोला होइन, यसको कुनै मुहान छैन, एउटा मात्रै यहाँको मुहान भनेको एउटा मूल छ सर।
यो
यहाँ मूल फुट्दैन, यो मूलले गर्दा चाहिँ यो पानी बगिरहेको हो सर।
हजुर, यो उताबाट आउने कुलोको पनि त्यो कहिलेकाहीँ कुलो बन्द गर्दाखेरि पनि यो मूल चाहिँ सुक्दैन कहिले पनि।
यो मूल सुक्दैन सर।
कुलो चाहिँ कहाँबाट आउँछ सर त्यो लगभग?
यो कुलो धेरै अगाडिबाट छ, झ्वानीबाटै छ सर।
ए चुहानीबाटै कुलो सुरु हुन्छ।
झ्वानी बछौली हुँदै मैना हुँदै
कहिलेकाहीँ त्यो कुलो सिँचाइको लागि उनीहरूले बन्द गरिदिन्छ, तैपनि यहाँ चाहिँ आइरहेको हुन्छ मूल चाहिँ।
अब बन्द गरिदिन्छ आइरहेको हुन्छ सर। यहाँ चाहिँ पानीको आवश्यकता हामीलाई टुट्दैन कहिले पनि।
ए यो यहीँको पानी तानेर पनि हामीले प्रयोग गर्न सकियो सर
खेती प्रयोजन गर्न सक्छौँ। अहिले त अब 21औँ शताब्दीमा अहिले सबैको बारी बारीमादेखि लिएर चाहिँ हाम्रो चाहिँ बोरिङहरू जुन नेपाल सरकारले दिएको छ, यो चाहिँ एउटा अनुसन्धान यो अनुदानको रूपमा ल तपाईँहरूलाई चाहिँ सकस भयो होइन।
बोरिङहरू। हजुर हजुर।
पम्पसेट बोक्न पर्ने, पुरानो संस्कृतिमा पम्पसेट बोकेर हिँड्न पर्ने होइन, कुलो खनेर चाहिँ बारी खेती प्रयोजन गर्नुपर्ने थियो होइन।
यो के छ प्रधानमन्त्री सिँचाइ अन्तर्गत के के छ सर त्यो सिस्टम?
त्यो प्रधानमन्त्री अन्तर्गत होइन होला सर, होइन
होइन है सर, पहिले थियो ठाउँ ठाउँमा प्रधानमन्त्री सिँचाइ अनुदान भनेर पनि लेखेको देखेँ मैले, त्यो नयाँ आएको होला त्यो प्रधानमन्त्री, त्योभन्दा अगाडि थियो नगरपालिकामा।
लेखेको हुन्छ। तर हाम्रो यहाँ चाहिँ हाम्रो नगरपालिकाले चाहिँ यहाँ फोकस गरेर ल कृषकहरूलाई चाहिँ यति सहयोग गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य।
हजुर। यो हामीले पृष्ठभूमि देखाइरहेको चाहिँ हाम्रो सरको hotel green nature Greenland हो।
Nature Greenland
अनि यहाँ नजिक हेर्नुहोस् त कस्तो नदी जस्तै देखिने कुलो भन्नुभयो उहाँले, तर पनि यो त एउटा एकदम सफा स्वच्छ अनि प्लस मूलबाट आएको पानी भएको हुनाले कुलो भन्दा पनि एउटा सानो खोला जस्तो देखिन्छ।
क्लियर छ हेर्नुहोस् न।
अनि यो देखिएको पृष्ठभूमिमा यो जमुनाको रुख, यो जमुनाको बोटको विषयमा के बताइदिनुहोस् न सर, कति कति छ हजुरको यो गार्डनमा, कति जमुना रोप्नु भएको छ, कति रुख?
मैले हाम्रो यो गार्डनमा 400वटा बोट सर, 400वटा बोट जमुना रोपेको छु। यो आफैले रोपेको जमुना हो, यो अरू त्यो चाहिँ आफै आएको होइन।
हजुर
यो हामीले रोप्दाखेरि नै एउटा लाइनिङ लगाएर इभन काठको लागि मैले मेन फोकस गरेर लगाएको रुख हो यो। अनि त्यसमा पनि हामीले फुल के अरे यो फ्रुटको लागि फ्रुटहरू पनि फल्छ कहिलेकाहीँ, अब सधैँ फल्छ भन्ने छैन, वर्ष 1-2 वर्ष बिराउँदो रहेछ यसले पनि।
हजुर हजुर।
त्यो बिराउँदा क्रममा कहिलेकाहीँ फल्छ, कुनैमा फल्दैन। तर स्पेसल मैले यो जमुना रोप्नुमा चाहिँ काठको लागि हो सर स्पेसल।
अनि सर 400वटा नै त्यसमा छ सर?
मैले 400वटा बोट रोपेँ, 400वटै उम्रियो सर, 400वटै राम्रो भयो यसले, किनभने पानीको मुहान सर नजिक पायो, पानी सदाभर पायो होइन।
बच्यो। ए हजुर हजुर, पानी चाहिँ दिनुभयो। अनि सर यसको कस्तो छ, यसको फल चाहिँ वर्षमा एकचोटि कि दुईचोटि
वर्षमा एकचोटि फल्दो रहेछ सर, कुनै वर्ष नफल्दो पनि रहेछ सर।
नफल पनि रहेछ?
हजुर,
यसको स्वाद कस्तो छ?
एकदम यो कालो जमुना हो, सानो खालको, एकदम मिठो खालको छ सर यो, एकदमै ठुलो खालको होइन, यो हाइब्रिडमा पर्दैन, यो लोकल जमुना हो।
मिठो छ। ए भनेपछि यो हामीले चाहिँ यसको खेती मतलब यो चाहिँ मार्केटमा पुर्याएर बेच्ने खालको अवस्था चाहिँ छैन यसको?
छैन सर, हामीले मैले यो हुन्छ नि सर, जति पनि फल्छ नि मैले स्थानीय लोकलहरूलाई नै अहिले चाहिँ स्थानीय हजुरहरूले खानुहोस्, हजुरहरूको लागि हो भनेर मैले सोचेँ होइन।
हजुर हजुर हो,
किन फ्रुट फलफुल हो, फलफुल भनेको इभन हामीले चाहिँ यो फलफुलहरू जमाएर म बजारमा लगेर बेच्छु भनेर चाहिँ यो मेरो धारणा होइन सर यो होइन।
हजुर हजुर
अब यसमा कुनैमा फल सबै फल्यो भने त मैले धान्नै सक्दिनँ सर यो होइन।
हो सही हो, 400 बोट।
यसमा 400वटा बोटमा फल्यो भने त कति खानुहुन्छ सर, कति खाने?
हजुर हो।
अनि त्यसको लागि त मैले कुनै एउटा वातावरण सोच्नै पर्छ, क्रिएट गर्नै पर्छ सर होइन।
अब यसमा हजुरको यो राम्रो पक्ष हो सर यो। हामीले अस्ति पनि हजुरको हटलेमन खाँदा पनि हजुरको गार्डनिङको खायौँ, अनि अम्बा पनि टिपेर खाएको थियौँ, एकदम टेस्ट पनि त्यो अम्बा पनि बाह्रमासी टाइपको अम्बा थियो सर।
हजुर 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 हजुर, बाह्रै मासे टाइपको सर, ठ्याक्कै साउ कलरमै आउँछ सर त्यो चाहिँ।
हजुर हजुर,
तपाईँको मेन भनेको चाहिँ मेरो टार्गेट, मेरो फोकस चाहिँ के हो भने fruit garden sir.
Fruit garden.
मैले चाहिँ गार्डनमै फ्रुटहरू होइन, जुन आफूलाई आवश्यक पर्ने जुन बिरुवा रोप्दा पनि हामीलाई चाहिँ फाइदा होस् क्या, त्यो बिरुवालाई फल आओस् अथवा होइन चाहिँ काठ काम लागोस् होइन, त्यो कारणले फोकस गरेर मैले चाहिँ यो बिरुवाहरू रोपेको सर।
हजुर,
यो
यो किनारमा यो नदी किनार जस्तै यो यसको चाहिँ राजकुलो भन्ने टाइपको या त्यो न खोलै भनौँ न, खोलाको साइडमा जस्तो यो 400 रुख चाहिँ यहीँबाट सुरु भयो सर, 400 बोट
यहीँबाट सुरु भएको सर। यो दुई लाइन पछि छ सर, दुई लाइन छ यसमा।
दुई लाइन।
हजुर, यो एक लाइनमा मात्रै, यो एक लाइन कुलोको छेउमा भयो, एक लाइन यतापट्टि छ सर,
ए दुई लाइन भन्नाले हजुरको यस्तो यो हामीले हेर्दाखेरि एक लाइन यता एक लाइन यो खोला छेउ, ए यसरी हेर्नुहोस्, दुई लाइन भनेको यसरी हो हजुर।
एक यतापट्टि छ सर लाइन, उ त्यो लाइन
ए त्यो लाइन, अनि यो तलको सर तल।
तल चाहिँ हामीले अहिले यो लगायौँ सर, ढलेको गऱ्यौँ नि, यो चाहिँ यो बिलहरू नभत्काओस्, यो रुखहरू नजाओस् भनेर होइन, मेन फोकस गरेर हामीले ठुल्ठुलो ढुङ्गाहरू हालेको छौँ यहाँ।
हजुर हजुर, ए
यो उसले कटान सधैँ वर्ष नै काट्यो, यो सानो कुलो थियो, अहिले यति ठुलो भयो।
ओहो।
त्यसको लागि मैले चाहिँ यो ठुल्ठुलो ढुङ्गा हालेर
अनि यसमा त हजुरको लगानी ठुलो भयो होला है सर?
धेरै लगानी भयो सर। अब यसमा कुनै पनि सरकारको अथवा वडा कार्यालयको अथवा नगरपालिकाले कुनै हेल्प गरेन, नगरेपछि अब हुनुपर्ने कार्यहरू गर्नुपर्ने कार्यहरू आफैबाट सुरु गर्नुपर्ने रहेछ
अनि के छ सर यसमा हजुरको जग्गाको जुन लिखित रूपमा चाहिँ के छ, पारिपट्टिको जग्गा पनि हाम्रो पर्छ,
पर्छ सर। तर यसको कुलोको नक्सा छैन सर यहाँ। यो कुलो चाहिँ पहिला पहिला बुढापाकाहरूले खेती प्रयोजनको लागि सानो कुलो बनाएको थिए, पछि आफै ठुल्ठुलो हुँदै गयो अनि यसले आफ्नै स्थान लियो।
कुलोको नक्सा छैन? हजुर, भनेपछि यो हजुरको मानिलियो हजुरले भवन बनाउन चाहनु हो भने यसलाई अन्डरग्राउन्ड गर्नुभयो र माथि भवन बनाउन सक्नुभयो, हजुरको लिगली हजुरको जग्गामा पर्छ।
यसलाई युटिलाइज गर्न मिल्छ पाइयो सर, किन मेरै जग्गा हाम्रै जग्गा पर्छ, एकदम एकदम सर हाम्रै जग्गामा पर्छ। यसलाई मैले भोलि केही गर्छु होइन, मैले माथिबाट चाहिँ
तर प्राकृतिक चिजलाई नाश नगरौँ भन्ने पक्षमा हुनुहुन्छ हजुर होइन?
म पक्षमा हजुर। अब बगिरहेको कुलोलाई आवश्यक पर्ने चिज हो होइन, भोलि सधैँ आइरहने हामीलाई पानीको एक भनेको पानीको स्रोत छ, पानी स्रोत हामीलाई यो खेती प्रयोजनको लागि पनि सजिलो भयो।
हजुर सर, एउटा नयाँ कुराको पनि खुलासा गरिदिनु न हजुरले। हामी अफ स्क्रिनमा त कुरा गरेका थियौँ, यसमा हजुरको एउटा मानिसको सबै सपनाहरू र सबै योजनाहरू पुरा हुन्छ भन्ने त छैन, किनकि सरकारी तौरबाट पुरा गर्न सक्दैनन् भने हजुरले प्रयास त गरिरहनु भएको छ सर।
हजुर
यो जुन यस्तो कुलो भन्दा पनि सानो चिटिक्क परेको नहर टाइपको भिजन छ, यो ठाउँ छ, यसमा चाहिँ हजुरको जुन डुङ्गा सैर गर्ने हजुरको प्लान यो लगभग लगभग 1 किलोमिटर जस्तो छ होला है सर?
हजुर
यो 1 किलोमिटर छ।
छ सर।
अनि यसमा के छ सर हजुरको योजना? हामीलाई अफ स्क्रिनमा भन्नुभएको थियो हजुरले, अब के भन्नुहुन्छ दर्शकवृन्दलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
मैले चाहिँ यसको योजना किन मसँग एउटा डुङ्गा छ अब सर, बोट छ होइन, त्यो बोटलाई मैले त्यहाँ राख्नुभन्दा यहाँ युटिलाइज गरेर कुनै चाहिँ मेरो होटलमा आएका पर्यटनहरूलाई इभन म बोटिङ गर्छु भन्यो भने त मैले यो कुलोलाई चाहिँ व्यवस्थापन गरेर पानी अलिकति चाहिँ क्रेट अलिक थुनेर अलिक क्रेट अलिक पानी ठुलो बनाएर मजाले बोटिङ गर्न मिल्ने कि।
हजुर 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 हजुर, ए
इभन यहाँ पहिला पहिला त गोइनी आउँथ्यो सर, गोइनी यहीँ आउने सर होइन, अहिले चाहिँ जालिहाल्थ्यो, अनि त्यो कारणले गर्दा गोही त आउनु सकेन होइन।
ओहो, गइआउँथ्यो सर, जाली हालिदिनु भयो, जाली हालिदिनु भयो। हजुर
यो कुलो हो, कुलोमा हामीले एउटा रमाइलोको लागि पनि पर्यटकहरूलाई चाहिँ एउटा हो त्यहाँ यस्तो रहेछ है भनेर चाहिँ उनीहरूलाई चाहिँ इफेक्ट नगर्ने, असर नगर्ने तरिकाले बोटिङ गराउन सक्ने मेरो लक्ष्य छ सर,
हजुर हजुर हजुर, ओहो, भनेपछि यो त एउटा यसलाई पनि यसमा पनि टुरिज्म एउटा हब बनाउन सक्ने छ सर।
हब बनाउन सक्ने मेरो लक्ष्य छ सर।
प्र्याक्टिकली रूपमा हजुरलाई त एकदम कठिन छ, सरकारले अब सपोर्ट त नगर्लान्, र पनि हामीलाई हाम्रो तर्फबाट हजुरलाई धेरै शुभकामना छ सर यो काममा।
ठिक छ सर, मैले चाहिँ आफ्नो योजना आफ्नैबाट सपना भएर आफ्नै भिजनले होइन मैले यो गर्नुपर्छ, यो मैले गरेन मलाई कसैको आशाले मलाई उसले देला यसले देला उसले देला होइन कि मैले आफैले सुरु गर्ने, नपुगेको खण्डमा भोलि केही भन्नु पाएँ भने भन्नु छु होइन, त्यो माग्ने कुराहरूलाई माग्ने कुरा छुट्टै छ पछिको पाटोहरू होइन। अब अहिले चाहिँ मैले गर्ने सुरुको पाटो चाहिँ मैले गरेको सर।
सुरुवात चाहिँ गर्ने, सुरु गर्ने। ए एकदम राम्रो छ सर, यो हामीलाई पनि एकदम हजुरको यो सुन्दाखेरि कथा जस्तो लाग्ने, तर पनि यो असम्भव कुरा छैन, सम्भव छ। हेर्नुहोस्, यो तपाईँको लगभग 1 किलोमिटर छ, यो 1 किलोमिटरसम्म यसरी हामीले सैर गर्न सक्यौँ भने एउटा सौरामा एउटा अर्को एक किसिमको अर्को आनन्ददायक एउटा बोटिङ यसलाई त्यसलाई पनि के क्यानोइङ भन्न सक्छौँ सर हामी?
क्यानन भन्न सक्छु सर।
त्यसरी त्यो मजा पनि लिन सकिने रहेछ है। यसमा फिसिङ पनि गर्न पाइयो, किनभने भोलि पर्सि अब अहिले राष्ट्रिय स्तरमा चाहिँ अब हामीले क्यानोइङ गर्दाखेरि चाहिँ फिसिङ एलाउड छैन भने यहाँ चाहिँ सरले चाहिँ माछाको प्रजातिहरू थपेर राखेर अनि क्यानोइङ गर्ने सम्भावना फिसिङ गरेर पनि हुन सक्यो है सर?
फिसिङ पनि गर्न पाएँ सर। छैन छैन, मैले उयो हेर्नुहोस् त, मैले त्यो चाहिँ वाल लगाएँ नि, इभन त्यहीँ बसेर पनि फिसिङ गर्न सकियो कि सर।
हजुर, गुड गुड गुड।
ल हेर्नुहोस्, त्यसपछि किन जोखिम भएन, जोखिम भएन तपाईँको
हो, जोखिम भएन, किनभने मान्छे डुबाउने गहिरो पनि छैन, गोही पनि छैन।
मान्छे डुबाउने गहिरो पनि छैन, कोही पनि छैन, माछाहरू छ, माछाहरूलाई फिसिङ गर्नको लागि चाहिँ एकदम सजिलो।
हजुर हजुर हजुर
अनि मेरो चाहिँ मेन टार्गेट भनेको चाहिँ यो मेरो जग्गाहरूलाई उताको जग्गा नि पहिरो नजाओस्, यताको नजाओस् भनेर यो गरिरहेको छु।
हजुर हजुर भनेर यो गरिरहनु भएको छ है संरक्षण
अनि त्यो पछिको अर्को यसलाई चाहिँ युटिलाइज गर्ने भनेको बोटिङ।
बोटिङ।
मैले एउटा बोटिङलाई चाहिँ यहाँ त्यहाँ उता अगाडिदेखि 1 किलोमिटरसम्म बोटिङ गराउन सकेँ भने गेस्टहरूलाई केही खुसी दिन सक्छु होइन। यहाँको अर्कोतिर एउटा रिभर्स, ओहो फलानु होटलमा त बोटिङ गर्न पनि पाइन्छ अरे है, किन नजिक खोला एउटा चान्स होइन।
हजुर हजुर हो, गुड।
त्यो कारणले यसलाई खोलामा हामीले कुनै पनि अनावश्यक फोहोर होटलबाट निस्केको फोहोर नफालिकन त्यो पनि छैन सर, छैन सर।
होइन, हामीले यहाँ प्लास्टिकको एउटा पनि प्लास्टिक देखाएको छैन सर।
यसलाई चाहिँ मैले आफैले सोच बनाएर
हो, नत्र यही कुरा काठमाडौँमा हो भने हेर्नु सर, प्लास्टिकै प्लास्टिक हुन्थ्यो भने यहाँ कस्तो नेचुरल छ।
मैले
यी कुरालाई चाहिँ हजुरहरूले पनि कमसेकम संरक्षण गरेर कन्टिन्यू दिनु होला भन्ने हाम्रो पनि आग्रह छ सर।
ठिक छ, धन्यवाद सर। त्यो कारणले मैले चाहिँ आफ्नो योजना र भिजन आफ्नै देशमा यसरी नै गर्नुपर्छ भन्ने मेरो लक्ष्य लिएर अगाडि बढेको, म आफैबाट सुरु गरेर आएको छु यो कुरालाई होइन।
सर यसरी यो होटलहरूमा चाहिँ मान्छेले स्विमिङ पुल राखेर दुनियाँ गरिराख्नु भएको पाउँछौँ। यसैलाई हजुरले बोटिङको साथसाथै यो जुन अब अलिअलि भएको चिज त राख्नु परिहाल्यो, यसमा के सम्भावना के छ? यसमा स्विमिङ पनि गर्न सक्ने सम्भावना चाहिँ के देख्नुभयो हजुरले?
स्विमिङ पनि गर्न मिल्छ सर, तर अलिकति यसलाई आजकल यो फोहोरहरू जो
त्यो हजुरले भन्नु पनि पछि डुङ्गाको लागि त हजुरले पानी अलिकति जमाउने, यसलाई अलिकति ड्याम टाइपको बनाउने भन्नुभयो नि, त्यो केसमा चाहिँ सम्भावना त्यो पनि रहेछ सर।
जमाउने, हजुर हजुर,
तर नेचुरल टाइपको स्विमिङ, अब खोलामा स्विमिङ गर्दाखेरि हो खर्च नगरिन हो।
त्यो पनि छ नेचुरल टाइपको। गर्न चाहनेले म यहाँ स्विमिङ गर्छु भन्न पाएँ नि त, किन यसमा चाहिँ खर्च नगरिकन हामीले यसलाई चाहिँ व्यवस्थापन गरेर होइन सफा सुग्घर क्लिन त हुनु पऱ्यो, क्लिन भएन भने त हामीलाई गाह्रो हुन्छ होइन।
तर पनि यस्तो पनि छ सर, यो जस्तै हामीले यसलाई नेचुरल खोलै नदी नै सोच्नु पऱ्यो। अब हामीले लेउ नै निकाल्ने काम त गर्दैनौँ हामी यसमा, किनभने माछालाई लेउ पनि चाहिन्छ।
गर्दैन सर, गर्दैन, चाहिन्छ चाहिन्छ,
जस्तै खोलामा हामी पौडी खेल्न जान्छौँ भने लेउ नभएको खोला, ढुङ्गा नभएको खोला, बालुवा नभएको खोला त खोज्दैनौँ नि, पाउँदैनौँ नि।
गर्दैन।
त्यस्तै यो पनि अब स्विमिङ पुलमा जस्तो केही ढुङ्गा, बालुवा अनि लेउ नभएको या सफा एकदम त्यस्तो त हामी राख्न सक्दैनौँ। तर नेचुरल रूपमा पानीमा जे जस्तो हुन्छ त्यो चिजलाई चाहिँ राखेर अनि हामीले आर्टिफिसियल फोहोर चाहिँ केही पनि नराख्ने खालको सम्भावना चाहिँ हजुरले गर्नुपर्ने हुन्छ सर।
एकदम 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 हामीले यो जुन आएको बाहिरी फोहोरहरू छ नि, यो नदीमा नफाल्ने, इभन फाल्नेलाई पनि हामीले कारबाहीको व्यवस्था गरेका छौँ।
हजुर हजुर
किन यहाँ यसरी फोहोर फाल्न पाइँदैन है, नदीमा फोहोर हाल्न हुँदैन। यसलाई कुनै ठाउँमा क्रिएट गरेर खाल्टो बनाएर होइन, खाल्टो खनेर चाहिँ फोहोरहरू सड्ने नगल्ने, गल्ने नगल्ने हुन्छ, सड्नेहरूलाई छुटिराख्ने, नसड्नेहरूलाई छुटिराख्ने। यो खोलामा चाहिँ पानीमा चाहिँ नफालिदिउँ भन्ने मेरो नि चाहना, मेरो आग्रह हो होइन। तर अझै पनि हामीले म इभन एउटा गाइडको नाताले पनि मैले के भन्नुपर्छ भने नदी नाला खोला भनेको हामीलाई सधैँभर चाहिने हो, हाम्रो देशको सुन्दरता पनि हो यो होइन।
हजुर हजुर
यसमा हामीले यसलाई सधैँ सुन्दर बनाउनुपर्छ भन्ने मेरो चाहना हो सर।
सर, यसरी हामी कुरा गरिरहँदाखेरि हजुरको यो योजना त लगभग लगभग करोडौँको योजना हुनु पर्न सक्छ।
छ सर, यसमा हजुर
अब यसमा हजुरलाई यसरी हुन त यो पर्सनली हजुरले गर्दै हुनुहुन्छ र पनि पर्सनली गर्ने क्रममा कोही हजुरकै आफन्त, नातेदार या कोही दर्शकवृन्दले हजुरको यो योजनालाई चाहिँ साथ दिन खोज्नुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ हजुर?
पर्सनल गरेँ सर मैले। ठिक छ, उहाँले मलाई साथ दिन चाहनुहुन्छ भने मैले गरेको कुराहरूमा चाहिँ यो तिम्रो गरेको काम ठिक छ भनेर चाहिँ मलाई ल तिमीले गरेको कार्य ठिक हो, तिमीले यहाँ कुनै एउटा अनअन्ठो रिभर्स एउटा ल्यायौ होइन, रिभर चाहिँ होटलमा आउने गेस्टहरूलाई पर्यटनहरूलाई पनि खुसी बनाउने एउटा वातावरण चाहिँ क्रिएट गर्यौ, यो यसमा चाहिँ मलाई सहयोग गर्नेहरूलाई म धेरै धेरै आउनलाई धेरै स्वागत गर्दछु।
ल दर्शकवृन्द, अब के छ उहाँको धारणा भने मानिसले लगानी गरेर सम्पत्ति नै सहयोग गर्न नसके पनि उहाँले यसरी हामीलाई चाहिँ कुरा गरिरहनु भएको छ, हामीसँग चाहिँ लगभग जोडिरहनु भएको छ, हामीलाई केही नयाँ कुरा जानकारी दिइराख्नु भएको छ। यो जानकारी दिँदाखेरि उहाँको यो सामग्री, भिडियो सामग्रीलाई हेरेर सल्लाह सुझाव मात्र दिनुभए पनि या सेयर गर्नुभए पनि उहाँको लागि सपोर्ट हुनेछ अहिले। किनभने अहिले हजुरको 100, 10, 100, 1000, 1 लाख हुँदै भोलि करोड नेपालीले थाहा पाउनेछ र नेपाली बाहेक विदेशीले पनि थाहा पाउनेछ र उहाँको यो सपनालाई चाहिँ साकार हुने मौका हुनेछ भन्ने हामी पनि आशा गर्छौँ। त्यही भएर यस भिडियो सामग्रीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला, होइन सर?
हस् हस् त नमस्कार। गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ ल हेर्नुहोस्, मसँग मैले लगभग 150 200।